First of all, I do not believe the justice system of Nepal.
हो कि गलत हो?
गुरुले कसैलाई रेप गर्यो या के भन्दा पनि गुरुलाई फसाएको छ भन्दैछु मैले डे वानदेखि। जनता जति उठे पनि हुँदैन, कानुनले बोल्नुपर्छ। फर्स्ट थिङ that. अर्को कुरा, जब charge sheet, now you told charge सिटमा fault थियो भने चार्ज सिट किन च्यालेन्ज गरेन? I want to ask that answer. I want that answer.
हामीले बहस नोटमा पूर्ण रूपमा लेखेर
No, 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 सुरुमा चार्ज सिट फल्टी थियो भने charge sheet, as per the law you can challenge the charge sheet. Charge sheet challenge किन भएन?
हामीले कोर्टमा बहसमा उठाएको छौँ, कोर्टमा बहसमा हामीले गरेका छौँ।
नै नै नै, सुरुमा चार्ज सिट च्यालेन्ज गर्नुपर्ने थियो।
गरे हो, हामीले गरेका छौँ बहस।
अन्त मैले त गुरुलाई के भने गुरुलाई देख्ने बित्तिकै गुरु मलाई हजुरको ज्ञान दिनुहोस् भने है। क्रिएटेड हुन्छ कि भाइ, everything the scenario is created. जुन मेरो यो उमेरसम्म आउँदा मैले मनमै नसोचेको कुराहरू चाहिँ उहाँकोबाट त्यो ज्ञानहरू मैले पाएको थिएँ। गुरु जब निस्केकोदेखि उहाँमाथि षड्यन्त्रको खेल भएको छ, उहाँलाई कसरी सिद्धाउने खेल भएको छ भनेर भनिरहेको छु। This is why I am telling you there is a conspiracy racket. किन भन्छु कि because मैले त दुई तिनवटा केस हेरेको नि त, पर्सनली इन्भेस्टिगेट गरेको हो। I want to give justice to Guru. यसको चलखेलमा म लाग्यो भने म मेरो दिशाबाट म कता कता जान्छु। I don't want. गुरुले भन्नुभयो, सी गुरुको वर्ड is so important है, सबले सुन्नुपर्छ। गुरुलाई मैले भने गुरु यो के आएको भने चिन्ता गर्नु पर्दैन, यो सानो कुरा हो। एक्ज्याक्ट वर्ड I'm telling, यो सानो कुरा हो, केही चिन्ता गर्नु पर्दैन। चाहिँ म जङ्गलमा बसेको गुरुसँग त्यहाँनिर है, मैले भने गुरु षड्यन्त्रकारीको षड्यन्त्र तोड्नुपर्छ भने गुरुले यसरी हेर्नुभयो। I can see that. मैले गुरुको आँखा हेरेँ, गुरुको आँखामा एक किसिमको I felt a smile, कि गुरुले लाग्यो कि Asha knows the truth, maybe she knows the truth. संसारसँग लड्नु सक्छु म उहाँको लागि, सत्यको लागि, त्यही हो, न्यायको लागि।
सुनौलो मिडिया नेटवर्क, सहरदेखि गाउँसम्म हामी छौँ तपाईँको साथमा। दर्शक महानुभाव नमस्कार, तपाईँहरू हेरिरहनु भएको छ सुनौलो मिडिया र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ आशा एज फर फाउन्डेसनकी सञ्चालिका आशा लामा हुनुहुन्छ र आज हामी उहाँसँग विशेष गरी तपस्वी रामबहादुर बम्जनको विषयसँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेका छौँ। म्याम, स्वागत छ यहाँलाई।
Thank you so much.
अब अहिले रामबहादुर बम्जन, तपस्वी रामबहादुर बम्जन बाल यौन दुरुपयोगमा दोषी ठहर भई 10 वर्ष कैद र 5 लाखको चाहिँ क्षतिपूर्ति दिलाइएको छ। यो विषयमा तपाईँहरूले अस्ति पत्रकार सम्मेलन पनि गर्नुभयो, त्यहाँनिर अलिकति तपाईँको पनि अलिक असन्तुष्टि देखिएको थियो, वकिलसँग अलिकति त्यस्तै किसिमको कुराहरू गर्नुभएको थियो भनौँ न। जस्तो तपाईँ सुरुमा चाहिँ तपाईँ रामबहादुर बम्जनको के अनुयायी हुनुहुन्छ कि समर्थक हुनुहुन्छ कि के हो, त्यो खुलाइदिनुहोस् न।
अनुयायी समर्थक भन्दा पनि मलाई गुरुले काठमाडौँ सङ्घको लागि अध्यक्ष छान्नु भएको हो कि म न गुरु चिनेको न त्यो धर्म चिनेको, केही चिनेको होइन।
हजुर,
तर उहाँलाई एउटा काठमाडौँमा सङ्घ बनाउनुको लागि सङ्गठन तयार गरेछ र तयार गरेर गुरुकोमा जाँदाखेरि यो काठमाडौँ सङ्घमा महिला अध्यक्ष हुनुपर्छ भन्नुभएछ र गुरुले भनेछ खोजेर ल्याउनु एउटा महिला अध्यक्ष हुनुपर्छ भनेछ।
हजुर हजुर हजुर
र उहाँहरूले कोही एउटा आफैभित्रको अनुयायीहरूभित्रमा होइन खोज्नु भएछ, लगेर नाम दिएछ गुरुलाई। गुरुले होइन छ एकजना अर्को खोज्नु भन्नुभयो अरे, फेरि अर्को लगेर गएछ, त्यो पनि भएन, छ अर्कै भएन भन्नुभयो अरे। अन्त गुरुले भन्नुभयो एकजना हुनुहुन्छ जो एडुकेसनमा पनि परिपक्व छ, धर्ममा पनि एकदमै ज्ञान छ र देशलाई हल्लाउन सक्ने एकजना महिला छ भन्नुभएको थियो रहेछ।
हजुर
अनि त्यो भएर चाहिँ मणि लामाजीले मलाई फोन गर्नुभयो होइन, उहाँलाई म त्यस्तो भयङ्कर चिनेको भने होइन, उहाँ त्यही दिन फोन गरेर भेटेको।
हजुर
उहाँले मलाई फोन गरेर भन्नुभयो हजुरलाई भेट्न चाहन्छु भनेर। अन्त मेरो घरमा आउनु भने उहाँ आउनु भएको थियो। अन्त कुरा गर्दाखेरि उहाँले डाइरेक्टली मलाई भन्नुभयो, अनि हजुरलाई हामी काठमाडौँ सङ्घको लागि अध्यक्ष बनाउन चाहन्छु, यो राम बम्जनको गुरुको महासम्बोधि धर्म सङ्घको लागि भन्नुभयो।
हजुर।
मैले बिना सोचे ओके भने, तर यो किन सोचेर मैले धर्म सङ्गठनमा ओके भने भन्दाखेरि चाहिँ मलाई यो दुनियाँमा म भर्खर राजदूतबाट सिफारिसबाट पनि नियुक्ति भएको हुनाले पनि, तर मान्छेहरूले धेरै त्यसको विरोध गरेर मलाई त्यहाँ त्यो राजदूत हुनु सकेन होइन, फेरि त्यो डिसिसनलाई वापस लिनुभयो सरकारले। त्यस्तो हुँदा चाहिँ मैले एउटा के बुझेको छु र मेरो आजसम्मको मेरो एक्सपिरियन्सले मलाई के बताइरहेछ भने राम्रो मान्छेले ठाउँ पाउँदैन, बुझ्नुभयो?
कुन देशको राजदूतको लागि कुरा भइरहेको थियो?
युएई
युएईको लागि। हजुर
राम्रो मान्छेलाई ठाउँ पाउँदैन। त्यसै कारण यो संसार भ्रष्ट छ, करप्ट छ। I don't expect, मैले सो मेरो लाइफमा मैले कुनै चिज एक्सपेक्ट गर्नु छोडेको थिएँ। तर यो एकैचोटि यहाँ सङ्गठन यो महासम्बोधि धर्मसङ्घ गुरुकोबाट अध्यक्षको भन्दा त मैले भने यहाँनिर केही सत्य हुनु पर्छ, त्यसै कारण भनेर मैले ओके भने। सो म त्यहाँको अध्यक्ष थियो, काठमाडौँ सङ्घको अध्यक्ष भएर सिन्धुलीको गुरुको घर बनाउने प्रपोजल पनि मैले नै राखेको थिएँ 2017को, 2017 जुन मे जुनतिरको कुरा हो यो।
यो कति सालको कुरा हो? 2017 सालको कुरा। भनेपछि 2017 साल, 2017देखि तपाईँ गुरुसँग आबद्ध हुनुहुन्छ, गुरुको सङ्घ संस्थासँग आबद्ध हुनुहुन्छ तपाईँ।
आबद्ध हो, सँगै म थियो। अब गुरु अध्यक्ष नै बनेपछि म होइन, तर म भक्त भएर पनि गएको होइन है, मलाई यसरी छानेको भनौँ न होइन, आम मासबाट छानेको, गुरुले छान्नु भएको।
हजुर
र मलाई यो अध्यक्ष बनाउँदा पनि एउटा धेरै ठुलो पूजापाठको साथमा गरेको, सङ्घभक्तलाई पनि सबै जिल्लाको बोलाएर मलाई गुरुको सेकेन्ड पर्सनले पूजापाठ गरेर मलाई यो पद दिनुभएको। सो मलाई यो पद चाहिँ त्यो भित्रको अनुयायीहरूले, सङ्गठनको मान्छेले मलाई गरेको पनि होइन, यो directly from the Guru. So that's why म एउटा आध्यात्मिक मान्छे भएर मलाई के लाग्यो गुरुप्रति भने, definitely Guru, there is something in this Guru भनेर मलाई त्यो एउटा जागरुकता हुन्छ नि, जागरुक एउटा इच्छा जाग्यो कि I want to know him, who is he भनेर चाहिँ जाग्यो। र म अध्यक्ष भएपछि चाहिँ मलाई गुरुकोमा लगेको थियो। अन्त गुरुलाई चिनाउनु, अध्यक्ष बनेको एक महिना बाद, ओके, मैले गुरुलाई प्रत्यक्ष लगेर मलाई धर्मसभामा लगेर उहाँ हो आशानी, उहाँ चाहिँ काठमाडौँ सङ्घको अध्यक्ष भनेर भन्नुभएको थियो।
हजुर।
अन्त मलाई निलबहादुर मेमे अध्यक्ष हुनुहुन्छ बौद्धिक सङ्घको सेन्ट्रल कमिटीको, उहाँले गुरुलाई भन्नुभयो, मलाई सोध्नुभयो, आशानी हजुरले गुरुलाई केही प्रश्न राख्नुहुन्छ सोध्नुहोस् भन्नुभयो। अन्त मैले त गुरुलाई के भने भने गुरुलाई देख्ने बित्तिकै गुरु मलाई हजुरको ज्ञान दिनुहोस् भने है। अब मैले जाने, म त ज्ञानको प्यासी, मैले जानेको त्यति हो। अन्त त्योभन्दा त निलबहादुर मेमेले भन्नुभयो, ओहो आशानी के माग्नु भएको, त्यो त तोप्चेन गुरु, गुरुको सेकेन्ड पर्सन, तोप्चेन गुरुले तपाईँले दिइहाल्छ नि, गुरुलाई त त्यो गुरुले सोध्नु पर्ने थिएन त्यो त भन्नुभयो। अन्त मलाई त अप्ठ्यारो लाग्यो, ला हो मैले त गलत सोधेछु गुरुलाई प्रश्न भनेर अप्ठ्यारो लाग्यो, लाज लाग्यो। अन्त म यसो आँखा चिम्लेर बसेँ। अन्त गुरुले चाहिँ यसो हेर्दा चाहिँ गुरुले माथि यताउति हेर्नुभयो, हेरेर गुरुले भन्नुभयो, मलाई ज्ञान दिनु त मन छ तर कसलाई दिनु भन्नुभयो, ज्ञान थाप्ने कोही देख्दिनँ भन्नुभयो। That was a question. And त्यो चिज गुरुको त्यो शब्दले पनि मलाई यति मेरो मन छुयो। That means यस, उहाँ मैले खोजिरहेको एउटा सत्य गुरु। म त सबै धर्मभित्र गएको मान्छे हो नि त, म त एउटै धर्ममा बसेको होइन, म त सबै धर्म हेरेर म I was looking for truth, म सत्यको खोजीमा थिएँ, म सत्य मार्गमा त हिँड्ने मान्छे नै हो होइन, असत्य मार्गमा हिँडेर मैले गुरु खोजेको होइन भौतारेर, म सत्य मार्गमा थिएँ। तर लाइफमा मान्छेले जहिले पनि भन्छ तपाईँले एउटा गाइड गर्ने गुरु चाहिँ तपाईँले डोराउने चाहिँ हुनुपर्छ, गाइड गरिदिने होइन। त्यो भएर चाहिँ मैले गुरु खोजेको, ठ्याक्कै मेरो मनमा आएको मैले खोजेको गुरु त उहाँ चाहिँ हो कि क्या हो भनेर चाहिँ that's how मैले अन्त उहाँकोमा धर्मसभा जति पनि मैले बसेँ, म I don't want to say much on it, तर मैले हरेक दिन केही न केही नयाँ चिज जुन मेरो यो उमेरसम्म आउँदा मैले मनमै नसोचेको कुराहरू चाहिँ उहाँकोबाट त्यो ज्ञानहरू मैले पाएको थिएँ। That's what मैले उहाँमा केही एउटा शक्ति छ, that his knowledge is very pure knowledge भन्ने चाहिँ मैले बुझेको छु।
भनेपछि गुरुसँग केही न केही शक्ति छ।
डेफिनेटली।
भनेपछि अब तपाईँले जसरी गुरुको एउटा हुन्छ नि भक्तिभाव गरेर यो धर्मलाई चाहिँ तपाईँले जसरी अगाडि बढाइरहनु भएको छ, त्योभन्दा अगाडि चाहिँ तपाईँ मतलब तपाईँ धर्म परिवर्तन गर्नुभएको अथवा तपाईँ कुनै धर्ममा आबद्ध भएको अथवा तपाईँ पनि यो धर्ममा आबद्ध भएको नभएको, यो धर्म मान्ने नमान्ने भन्ने कुरा चाहिँ के हो, त्यो बारेमा प्रश्न दिनुहोस् त के हो?
म बेसिकली आम अ बुद्धिस्ट है, हामी त बुद्धिस्ट हौँ होइन, तर म मेरो घरमा माथि मेरो दौताथानमा गयो भने सबै भगवान् भेट्नुहुन्छ।
हजुर,
अब म के भन्नु, म कुन चाहिँलाई मान्ने कुनलाई नमान्ने, मैले यहाँलाई धेरै पनि भनिरहेको छु, मैले ज्ञानलाई मान्छु, म गुरुको ज्ञानलाई मान्छु।
सबै धर्मलाई बराबरी हिसाबले यहाँले हेर्नुहुन्छ।
यस,
यदि तपाईँ यो धर्मको प्रचार प्रसार गर्नको लागि अथवा यो धर्म कोही कसैलाई मनाउनको लागि अथवा यो धर्म राम्रो छ अरू धर्म राम्रो छैन भन्नको लागि त्यसरी हिँड्नु भएको भन्ने चाहिँ होइन।
ए त्यस्तो त कहाँ, नो नो, मैले आजसम्म
ठिक छ, अब तपाईँसँग कुराकानी गर्न चाहेँ मैले। जसरी अब अहिले सबैले आफ्नो आफ्नो मान्ने तरिका होला, आफ्नो जो हजुरले एक तरिकाले मान्नु होला, त्यही मध्ये अरू अनुयायीहरूले अरू व्यक्तिहरूले त्यही अनुसारले मान्छन्, त्यो आफ्नै ठाउँमा छ।
यस
अब जसरी अस्ति हजुरले त्यहाँ प्रेस मिटमा पनि अलिकति आफ्नो केही प्रश्नहरू राख्नुभएको थियो वकिल साहबलाई, तपाईँलाई त्यहाँनिर असन्तुष्ट लागेको कुरा अथवा आफू चित्त नबुझेको कुरा चाहिँ के थियो?
मलाई त्यो बेला मात्रै होइन, धेरै अगाडिदेखि गुरु पक्रेकोदेखि नै असन्तुष्ट हो म।
भनेपछि गुरु सत्य हुनुहुन्छ, गुरुलाई फसाइएको हो, षड्यन्त्र रचिएको हो भन्ने यहाँको कुरा।
यस, मैले यहाँलाई भन्नु, मैले यो कुरा it is गुरु समातेकोदेखिको मात्रै होइन, म त गुरुको सङ्घमा 2018देखि नै छैन नि। I was, म त त्यहाँबाट एकै मेरो मम्मी बित्नु भयो, त्यहाँबाट म आफ्नो लाइफमा बिजी भएर म त दुबई गएर म त अहिले आएको नि। So I have no connection. मेरो गुरुको र सङ्घको कनेक्सन भनेको त्यो कजुक्पा म अध्यक्ष बनाएँ, मैले कजुक्पा बनाइ सहयोग गरेँ, त्यो इनिसियल पार्ट है घरको।
त्यो सुरुवाती चरणमा मात्रै त्यो भयो, त्यो पछाडि तपाईँ फेरि सम्पर्कविहीन हुनुभयो।
त्यहाँ न त्यहाँबाट म छैन, म I was out of it, बुझ्नु भएन?
अहिले अध्यक्ष हुनुहुन्छ कि हुनुहुन्न तपाईँ? महिला सङ्घ हुनुहुन्न।
छैन छैन, त्यो त्यति नै बेला सिद्धिसक्यो,
कति कति समय जति बस्नुभयो 2017मा, कति समय बस्नुभयो तपाईँ त्यसो अध्यक्षमा?
maybe few months.
केही समय बस्नु, केही महिनाको लागि मात्रै। यो रह्यो तपाईँको गुरुसँग सम्बन्धित रहेका रामबहादुर बम्जनसँग जोडिएका ब्याकग्राउन्डका कुराहरू, कसरी आबद्ध भयो भन्ने कुरा, हुनुभयो भन्ने कुरा रह्यो। अब जसरी अहिले सजाय पाउनु भएको छ 10 वर्ष कैद र 5 लाखको क्षतिपूर्ति, जुन चाहिँ उहाँलाई बाल यौन दुर्व्यवहारमा दोषी ठहर गरिएको छ अदालतले। अदालतले दोषी ठहर गरेको कुराप्रति यहाँको धारणा के छ? यो सही हो कि गलत हो?
First of all, I do not believe the justice system of Nepal. सबभन्दा पहिले यही भन्छु सुरुमै, नेपालमा आज मेरो देशमा न्याय सबैजनाले न्याय दिएको भए मेरो देश आज यस्तो खाडलमा हुन्थ्यो? So first of all, I don't trust the judiciary of Nepal. यहाँनिर जे पनि राम्रो मान्छेलाई नराम्रो बनाउने, नराम्रोलाई राम्रो बनाउने। First of all, let me say that, okay? र सेकेन्ड कुरा, गुरुको केसमा मैले भनिसकेँ, this is not गुरुले कसैलाई रेप गर्यो या के भन्दा पनि गुरुलाई फसाएको छ भन्दैछु मैले डे वानदेखि। मैले कानुनको पनि बुँदा किन लगाएँ भने अब सिन्स the
कसले फसाएको हुनसक्छ? कसले फसायो गुरुलाई? रामबहादुर बम्जनलाई कसले फसायो?
कन्सपिरेसी न भाइ, तपाईँहरू पत्रकारहरू भाइहरूलाई पनि म एउटा के चिज भन्न चाहन्छु, तपाईँहरूले अध्ययन गर्नुहोस् इन्भेस्टिगेटिभ जर्नलिजममा what is a conspiracy racket.
होइन, मैले भन्न खोजेको चाहिँ जस्तै अब अदालतले नै यसरी दोषी ठहर गरिएको केसमा फसाइयो भन्ने कुरा जुन आएको छ,
भाइ मैले गुरु त्यो क्रिएटेड हुन्छ कि भाइ, everything the scenario is created, तपाईँले बुझ्नुहुन्छ कि
त्यो के का लागि गरेको हुनसक्ला त्यो षड्यन्त्र?
Because गुरुको धर्म मान्छेलाई मन परेन होला कसैलाई, र म कसैको नाम लिएर यसलाई मन परेन त्यसलाई म भन्दिनँ है भाइ, त्यो पनि because that is म त्यो मैले थाहा नभएको कुरा म बोल्दिनँ। But the truth is there are certain people जसले चाहिँ यो धर्म बाहिर आएको मन परेन। तर म तपाईँलाई एउटा के भन्छु, अरू मान्छेले यो धर्मले इफेक्ट गर्नु पर्दैन, किनभने गुरुले कुन चाहिँ कुन चाहिँ भयङ्कर ठुल्ठुलो मान्छेलाई ल्याएर त्यो धर्ममा हालेछ। कोही मान्छे ठुलो मान्छे छ देख्नु भएको छ त कस्तो खालको अनुयायीहरू बसेछ गुरुकोमा? भेरी सिम्पल पिपल जसले चाहिँ जिन्दगीमा धर्मको बारे केही थाहा पनि छैन। सो मैले के भन्छु नि, गुरुको यो धर्म is more for जो हिजोको दिनमा धर्मै नजानेको अन्धकारमा भौतारेको मान्छेलाई लिएर आज ध्यान जप गर्ने बनाउनु भएको छ। र अरूलाई के को आपत्ति? मेरो क्वेसन छ, अरूलाई के को आपत्ति? यो धर्मले कुन चाहिँ ठुलो धर्मलाई गएर उहाँले नराम्रो भन्नुभएको छ? उहाँको नम्बर 1 सिलै सबैजनाले पढ्यो भने हुन्छ, तर यो देशमा भ्रमको खेती बढी हुन्छ नि, the wrong things about him बोलेको हुनाले नै गुरुपट्टि मान्छे नेगेटिभ भएको थियो। तर आज हेर्नुहोस्, आजको दिनमा एकजना मान्छेले गुरुलाई नेगेटिभ कहाँ मिडियामा बोलेछ मलाई देखाउनुहोस् त।
होइन, तर उहाँले त सुरुमा उहाँ आफै पनि बुद्ध धर्मको अनुयायी हुनुहुन्थ्यो, एउटा लिटिल बुद्धको नामले चिनिन्थ्यो। तर उहाँले नै पछि बुद्ध धर्मलाई नै लत्याएको, बुद्ध धर्मको कतिपय कुराहरूलाई उहाँले गलत भन्दैको कारणले गर्दाखेरि, गलत भनेको कारणले गर्दा विरोध धेरै हुन आएर उहाँले बुद्ध धर्मलाई छोडेर चाहिँ अनि आफ्नै धर्म उत्पादन, आफ्नै धर्म प्रतिपादन गर्न पर्नुभयो भन्ने कुरा
हो, यो पनि यो तपाईँहरूको गलतफहमी म यहीँ तोड्नु चाहन्छु। गुरुले कहिले पनि म यो धर्म र त्यो धर्म भन्ने भए चाहिँ कहाँ लेखेछ, कहाँनिर? न you tell me. भाइले जुन आज मलाई क्वेसन गर्यो भने मलाई रिटर्नमा देखाउनु पर्यो, गुरुले यहाँनिर भनेको छ या उहाँको भोइसमा स्पिचमा।
होइन, यो कुराहरू त्यसरी आएको छ।
त्यही मैले के भन्छु, गुरु जब निस्केकोदेखि उहाँमाथि षड्यन्त्रको खेल भएको छ, उहाँलाई कसरी सिद्धाउने खेल भएको छ भनेर भनिरहेको छु। म एउटा हिजो गुरुको अध्यक्ष भएर बोलेको होइन है भाइ, म हरेक अन्यायमा परेको, नेपालमा अन्याय र अत्याचारमा परेको लागि म आवाज हो, म आवाजविहीनको आवाज हो। र आज म गुरुको लागि बोल्दैछु, मलाई यसो नभन्नु कि हिजो म त्यो अध्यक्ष भएर पनि बोलेको होइन। Instead I don't want to be connected also, बुझ्नुभयो? मलाई त्यो कनेक्सनमै नराख्नुहोस्। म यदि उभिरहेको छु भने म न्यायको लागि उभिएको छु।
तर तपाईँले यसरी अध्ययन गरेर बोल्ने भनिरहँदाको क्रममा चाहिँ जसले पनि त्यसरी आरोप लगाउनु भएको छ गुरुलाई, र आरोप लगाएर अहिले जो दोषी ठहर हुनुभएको छ एक ठाउँमा छ, तपाईँले उहाँलाई षड्यन्त्रपूर्वक फसाइयो भन्ने कुराहरू गरिरहनु भएको छ। तपाईँले यो पनि अध्ययन गर्नुभयो कि साँच्चै नै चाहिँ त्यो जुन पीडित भनिएका व्यक्तिहरू जो महिलाहरू हुनुहुन्छ है, उहाँहरूको विषयमा चाहिँ अध्ययन गर्नुभयो कि भएन?
हो गयो, हो त्यही त भन्छु।
म दुबईमा थिएँ जब गङ्गाको टेलिभिजनमा प्रेस कन्फरेन्स भएको रहेछ होइन, त्यो सुन्ने बित्तिकै म दुबईबाट म यहाँ आएँ।
हजुर
That was in 2018 कि 19, कहिले कुरा भयो म त बिर्सेँ पनि हो।
हजुर
म दुबईमा थिएँ जे होस्, बट I came. आएर गङ्गाले बोलेको इन्टरभ्यूमा बोलेको थियो कि उस लट अफ फिमेल्स वो गुरुसँग एक्सप्लोइटेड भएको भने होइन। सो म त्यहाँनिर कतिजना केटीहरू थियो भने म गएर तिनीहरूलाई भेटेर पनि आएको।
हजुर
First thing was my duty. म त इन्भेस्टिगेटिभ जर्नलिजम गर्ने मान्छे हो नि त। म त फर्स्ट थिङ गङ्गाको के थियो त, what was a saying, त्यो सबै मैले बुझेर I went and met. सबभन्दा पहिला त म सञ्चय वाइबा भन्ने छ नि, सञ्चलाल वाइबा जसको बाउ हरायो भन्ने थियो नि होइन, उहाँको छोरा ठ्याक्कै त्यो कस्तो संजोग, म दुबईबाट आएको बेलामा त्यो मान्छे चाहिँ फेरि सङ्घमा आएर भनिरहेको रहेछ, मेरो बाउ मैले हराएको, मैले बाउ मारेको भनेको होइन, मैले त हराएको चाहिँ भनेको हो, मैले निवेदन सिन्धुपाल्चोकमा गएर दिएको हो मेरो बाउ हरायो भनेर, तर मैले यस्तो भनेको होइन भन्नुभयो।
हो हो।
त्यहाँबाट मैले त्यो मान्छेलाई लगेर सिधा सिन्धुपाल्चोक गएँ, त्यही सञ्चलाल वाइबाको छोरा। This is why I am telling you there is a conspiracy racket. किन भन्छु कि because मैले त दुई तिनवटा केस हेरेको नि त, पर्सनली इन्भेस्टिगेट गरेको हो। अन्त त्यो सञ्चलाल वाइबाको छोरालाई लगेर डिएसपीकोमा लगेर गएर सिन्धुपाल्चोकको डिएसपीकोमा कुरा गरेर सञ्चलाल वाइबाको छोराले भन्नुभयो, त्यसको नाम के थियो, महेन्द्र वाइबा, यस, मलाई मेरो बाउको त्यो उजुरी हेर्नु चाहन्छु होइन, जुन चाहिँ फाइल गरेको थियो। त्यहाँ डिएसपीले भन्यो त्यो त हामी देखाउनु सक्दैनौँ भन्नुभयो। अनि मैले भने फेरि तपाईँ होइन, एज पर the ल उसको छोराले भनिरहेछ, उहाँको छोराले कि उहाँले त्यस्तो उजुरी दिनुभएको छैन भने तपाईँले he wants to clarify भन्दाखेरि म पढेर चाहिँ सुनाइदिन्छु उजुरी भन्नुभयो है। त्यो निवेदन भन्छ, नट उजुरी होइन, निवेदन त्यो म सुनाइदिन्छु भन्यो। अन्त उहाँले त्यो गुरुको बारे त्यो हराएको उजुरी भन्दा के लेखेको रहेछ भने सञ्चलाल वाइबालाई के अरे हराएकोमा के मुद्दा राखेछ, मानव बेचबिखानको मुद्दा राखेर त्यो केस फाइल गरेको छ। लु हेर्नु, this is why I say it's a conspiracy. तपाईँहरूले बुझ्नुहुन्न किन तपाईँहरूले अध्ययन गर्नु भएको छैन नि भाइ। एउटा 54 इयर्स ओल्ड मान्छे हरायो भने मानव बेचबिखानको मुद्दा लाग्छ? मेरो I'm asking you, मुद्दा लगाउने पनि ठाउँ हुनुपर्छ, कुन चाहिँ मुद्दा लगाउने भन्ने बुझ्नुभयो? तर उनीहरूले किन मानव बेचबिखन लगाए? तपाईँलाई म यो भन्न चाहन्छु, मानव बेचबिखनको मुद्दा यो कारण लगाए कि आजको दिनमा सबभन्दा डरलाग्दो कानुन त्यो हो नि त। अन्त मैले त्यहाँ च्यालेन्ज गरेँ, 54 इयर्सको मान्छे, म एउटा ह्युमन राइट एक्टिभिस्ट हो, 54 इयर्सको मान्छेलाई चाहिँ बेचबिखनमा चाहिँ जाँदैन। त्यहाँ एज ब्राकेट हेर्नु, युनाइटेड नेसनले मानव बेचबिखनको डेफिनेसन पढ भनेर पनि मैले भनेँ। सो तपाईँले यसबाट के बुझ्नुपर्छ या संसारले के बुझ्नुपर्छ भने गुरुलाई फसाउने खेल त सुरुदेखि भइरहेको थियो नि त।
र यो फसाउने खेल खेल भन्दाखेरि चाहिँ कस्तो कस्तो मानिसहरूले गुरुलाई फसाउन खोजेका हुन्छन्? त्यो एउटा अनुयायी साधारण मान्छे अथवा कुनै धर्म विरोधी अथवा यो चाहिँ हुन्छ नि कोही ठुलो देशका नेतृत्वकर्ताहरू, कस्ता कस्ता मान्छेहरू हुन सक्छन् अथवा वैदेशिक चलखेल जस्ता कुराहरू पनि त यहाँ आशंकाहरू गर्न सकेला नि त, के हुनसक्छ?
म एउटा चिज तपाईँहरूलाई एउटा चिज भन्छु, म चाहिँ जसो अर्जुनले त्यो के अरे काँड हान्छ कि हान्दैन यसरी त्यो माछा पानीमा हेरेर हान्नु पर्दा द्रोणाचार्यले उसको गुरुले सोधे नि, तैँले के देखिस् भन्दा मैले सिर्फ माछाको आँखा देखेँ भने म पनि त्यही हो। I want to give justice to Guru. यसको चलखेलमा म लाग्यो भने म मेरो दिशाबाट म कता कता जान्छु। I don't want. देशमा कानुन छ, यो देशको कानुनले सबैजनाले न्याय दिएको छ भने गुरु त्यो न्यायबाट वञ्चित कसरी हुन्छ? I want to only fight on, म जस्टिस र न्यायकोमा म बसेर हेर्छु, म अरू ठाउँमा म हेर्दिनँ।
अब सजाय भइसकेको अवस्थामा अब के छ यहाँहरूको प्रक्रिया के छ? अब के हुन्छ नि, अब के
बाई जस्टिस स्टेट लेभलको एउटा डिस्ट्रिक्ट लेभलको decision is not final no.
अब यो एउटा जिल्ला अदालतले दिएको भयो,
त्यहाँ त अझै दुईवटा ठाउँ छ नि त जानुपर्ने
हजुर, भनेपछि त्योभन्दा माथि जाने प्रक्रियाको लागि तपाईँहरू अगाडि बढ्नुहुन्छ।
छ, स्टेट हाइकोर्ट छ, then supreme court छ। र गुरुको यो केसको कानुनको बुँदाहरू हेरेर म भन्नु सक्छु विथ ग्यारेन्टीको साथ कति नजिरहरू छ सुप्रिम कोर्टमा। अब के भन्नु भाइ,
अहिलेको यो समयमा यो परिस्थितिमा तपाईँ गुरुसँग या भनौँ गुरुका नजिकका व्यक्तिहरूसँग अथवा सङ्घका मान्छेहरूसँग कोही आफन्तहरूसँग नजिक रहेर नजिक हुनुहुन्छ कि हुनुहुन्न?
अथवा भनौँ यो सम्बन्धी गुरुको विषयसँग सम्बन्धित रहेर के
म गुरु जब पक्ड्यो नि त्यही भन्छु, जब गुरुलाई पक्ड्यो त्यति बेला म आएँ, म इन्डियामा थियो, म आएर गुरुलाई जेलमा भेटेर गयो, गुरुको परिवारलाई भेटेर आयो होइन, त्यस्तो खालको हो। बट म त्यस्तो अरू कनेक्सन चाहिँ खास त्यस्तो केही छैन।
अहिले यो गुरुलाई सजाय दिइसके पछाडि गुरुलाई भेट्नु भएको छ कि छैन?
हजुर नै, मैले फेब्रुअरीमा भेटेको गुरुलाई, जनवरीमा पक्रियो होइन, म फेब्रुअरीको I think first week of February गुरुलाई भेट्यो र मैले के भने गुरुलाई भने, गुरुले भन्नुभयो, सी गुरुको वर्ड is so important है, सबले सुन्नुपर्छ।
यहाँले भेट्न जाने त्यो केही तयारी?
गुरुलाई मैले भने गुरु यो के आएको भने चिन्ता गर्नु पर्दैन, यो सानो कुरा हो, एक्ज्याक्ट वर्ड I'm telling, यो सानो कुरा हो, केही चिन्ता गर्नु पर्दैन, सरकार अध्यक्षको साथमा मिलेर कानुनी प्रक्रिया अनुसार अगाडि बढ्नुहोस्, this is his word. तर मैले के भने गुरुलाई, म त गुरुलाई त एकदम क्लोजली चिनेको मान्छे हो, त्यो तपाईँलाई भन्नुपर्दा है, त्यो घर बनाउँदा गुरु त्यो प्लास्टिकको घरमा बस्थ्यो, म अर्को डाँडामा तम्बुमा मेरो अरू आनीहरूसँग बसिरहेको मान्छे, म जङ्गलमा बसेको गुरुसँग त्यहाँनिर है। अन्त गुरुलाई मैले के भने गुरु तर षड्यन्त्रकारीको षड्यन्त्र त तोड्नुपर्छ नि भने मैले भनिदिएको। यसरी कसैले बोल्दैन गुरुको अगाडि। मैले भने गुरु षड्यन्त्रकारीको षड्यन्त्र तोड्नुपर्छ भने गुरुले यसरी हेर्नुभयो, I can see that. मैले गुरुको आँखा हेरेँ, गुरुको आँखामा एक किसिमको I felt a smile, you know, कि गुरुले लाग्यो कि Asha knows the truth, maybe she knows the truth. अन्त मैले यसको आधारमा मैले भनिरहेको छु सबलाई, गुरु वचन गुरु वचन भन्ने मान्छेलाई के भन्छु भने, मलाई त गुरुले, मैले गुरुलाई षड्यन्त्रकारीको षड्यन्त्र तोड्नुपर्छ गुरु भन्दा मलाई त गुरुले राम्रो नजरले हेरेर स्माइलिङ आइजले हेर्नुभयो भने त सबले। अब यस्तो कुरा मेरो कसैले सुन्दैन, अरू फाल्टो गफ हावाको कुरा सुनेर चाहिँ यो संसार चलिरहेछ र म चाहिँ यस्तोमा चल्दिनँ। What is the truth, म सत्य बोल्छु, सत्यभन्दा बाहिर म केही बोल्दिनँ।
अब अहिले गुरुको बोधिश्रमण धर्मसङ्घमा तपाईँ आबद्ध हुनुहुन्न, कुनै पनि पदमा अहिले हुनुहुन्न।
म छैन, तर सत्यको लागि त म लड्नु परिहाल्छु नि। म त हिजो पनि म नचिनेको लागि त म लड्छु भने आज त उहाँलाई त मैले एउटा सत्य गुरु मानेको हो नि त। म उहाँको लागि नबोल्ने नलड्ने, संसारसँग लड्नु सक्छु म उहाँको लागि, सत्यको लागि, त्यही हो, न्यायको लागि।
हुन्छ, यहाँलाई महत्त्वपूर्ण समय विचारको लागि धेरै धन्यवाद। आगामी दिनमा पनि आवश्यक परेको खण्डमा हामी दर्शकहरूलाई जानकारी दिने क्रममा जोडिनै रहनेछौँ।
हुन्छ, thank you so much.